नमस्कार।
नमस्ते नमस्ते।
आज धनगढी महानगरपालिकामा इलाका प्रहरी कार्यालयको अगाडिमा यो के को जडान हुँदैछ सर?
अब यो सिसी क्यामेरा राखौँ।
ए,
सिसी क्यामेराले हाम्रो सुरक्षाको चुनौतीहरू पनि समाधान गर्छन् भनेर हामी खास गरी सिसी क्यामेरा राख्नको लागि पोल जडान गरेको हो।
सिसी क्यामेराको लागि कति कठिनाइ, कति परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो हजुरलाई सर?
सिसी क्यामेराको लागि अब नगरपालिकासँग समन्वय गरेर हामीले चाहिँ अहिले यो काम सम्पन्न गर्दैछौँ।
गर्दै हुन्छ। कति दिन लाग्यो सिसी क्यामेरा ल्याउनलाई?
सिसी क्यामेरा ल्याउनलाई त हो आजदेखि नै पहल गरेको, यस अहिले चाहिँ अब सक्सेस भइसक्यो।
भइसक्यो। यो सिसी क्यामेराको क्षमता कति हो सर?
सिसी क्यामेरा यो नाइट भिजनको लागि खास हो।
हजुर।
यो नम्बरहरू रिड गर्ने, व्यक्तिलाई रिड गर्ने, त्यस्तो खालको अलिक महँगो खालको क्यामेरा हो।
ए, कति टाढासम्म क्याच गर्छ?
यसले लगभग यो हाइवेमा 200-300 मिटर पुरा क्लियर भएको वस्तुहरूलाई फोटो सेसन गरेर यो हामीलाई सुरक्षामा चाहिँ सहयोग गर्छ।
अब यहाँदेखि सर्वसाधारणले बुझ्यो हुन्छ यहाँ सिसी क्यामेरा जडान भइसक्यो भन्ने कुरा थाहा पाए हुन्छ।
अब सबैलाई जनहितमा जारी हुँदा हुन्छन्, त्यसको मोनिटर प्रत्यक्ष हाम्रो इलाका धनगढीले गर्नेछन्। सिसी क्यामेरा जडान भयो भने
अनि यसको निगरानी तपाईँको इलाकाले गर्ने हो?
अब यसको मोनिटर चाहिँ हाम्रो इलाकामा हुन्छन्।
हुन्छ।
आपद विपदमा केही बडो समस्या भने हामी चाहिँ सहयोगीकरण गर्न सक्छौँ।
तपाईँलाई लाग्दैन सर यो सिसी क्यामेरा ढिलो आयो भन्ने कुरा?
ढिलो त अब समयसँगै, समयको खेलसँगै आइसक्यो, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। अब प्रक्रियाहरूमा अलिक ढिलै हुन्छन्, अब भन्न जति सजिलो छ त्यो गर्न चाहिँ गाह्रै छ। त्यही भएर प्रक्रिया कारणले गर्दाखेरि अलिक ढिलो भएको होला।
ढिलो भयो। हस् सर, धन्यवाद।
धन्यवाद।